हेलो गुड मर्निङ सम्पूर्ण साथीभाइहरूलाई। र आज पनि फेरि नयाँ दिन र नयाँ ब्लगको साथमा आइसकेको छ हजुरको जुगारु भाइ। आजदेखि चाहिँ मेरो नाम जुगारु भाइ है त, अब सबैले मलाई जुगारु भाइ भन्छ है फेसबुकमा त। र अहिले चाहिँ भनेदेखि म निस्किँदैछु यहाँदेखि उँधो कहाँ भनेर तपाईँहरू सोच्नु हुँदै होला है। आज दिन पनि यस्तो दामी भइदिइरहेको छ है। र आज चाहिँ म खेताला जाँदैछु। खेताला पनि बाइकमा देखेर सबै पर्दै होला है, तदैसम्म जानुपर्छ है। त्यही भएर छिटोको लागि बाइक अलिक ढिलो भयो नि त म घाँसहरू काट्दा है। हिजो फेरि गोठ गएको थिएँ, त्यही भएर घाँस काटे कम्ती भएको थियो कि, त्यही भएर अहिले डबल घाँस काटे पऱ्यो होइन। त्यहाँदेखि चाहिँ म चाहिँ जङ्गल चाहिँ आज चाहिँ तलनिर दाजुको ग्रिन हाउस बनाउनु आज सघाइमा आएको थियो। अस्ति हामीलाई धान काट्नु सघाएको थियो नि, परमा भन्छ नि हाम्रो सिस्टम त्यस्तो छ नि गाउँमा चाहिँ, परमा सिस्टम हुन्छ। अस्ति धान काट्नु सघाएको थियो है, आज चाहिँ परमा तिर्नु गएको नि त, आज चाहिँ ग्रिन हाउस बनाउनु है। यसलाई चाहिँ अब बाँसको बनाउनु पर्ने हुन्छ। र आज ग्रिन हाउस कस्तो के हुन्छ तपाईँहरूलाई तलै गएर देखाउँछु है त। ल साथीभाइ अहिले चाहिँ भने म तोदे आइसकेको छु है, दाजु घर आउँदैछ। म चाहिँ फटाफट आएर काम गर्नु थालेँ, किन दाजुहरूले बिहानदेखि गर्दा चाहिँ यति लगाइसकेको रहेछ। अहिले चाहिँ मेमे दाजु र म आएको छु है, थालिहालेको छ हामीले पनि काम है। अब छिटो सक्नुपर्ने, आज एकै दिनमा सक्नु पऱ्यो भनेर है। मोटामोटी 30 फिट जस्तो लामो होला, 15 बाई 30 को हो यो बनाउनु पर्ने। बाँस चाहिँ अगाडि काटिराखेको रहेछ, फटाफट गर्दैछु। हामी यो घचा गाडेर अब काटी साटी ठोकेर रेडी गरिहाल्छु ल। र सकेपछि देखाउँछु एकैचोटि।
A few moments later.
ल त साथीभाइ दिनभरि लाएर चाहिँ अब कम्प्लिट हेर्नुहोस् त, मजाले भयो है, टक्कै लगाइसकेँ। अब चाहिँ फिनिसिङ सकेर अब यहाँ चाहिँ अब सब्जी रोप्नु मात्रै बाँकी रह्यो। अब काम चाहिँ दिनभरि नै लाग्यो, तर देखाउनु पनि सकिनँ, बनाउँदै गरेको तपाईँहरूलाई है। ए सबै अब फिनिसिङ दिइसक्यो, तर बेलाले पनि 4 साढे 4 जस्तो हुँदै होला। कति बज्यो घाँसे, टक्कै 4:30 भइसकेछ। आमा रात परिसकेछ साथीभाइ हो। ल त साथीभाइ अहिले चाहिँ भनेदेखि दुई भाइ भर्खर ग्रिन हाउस सकेर खाजा खाएर रिटर्न फर्किँदैछ है। अब त्यस्तै हो, घरमा गएर आज चाहिँ अँधेरोमा लाइट बालेर गाई दुवाई हुने रहेछ है। अब नसकी नहुने भनेर चाहिँ आज एकै दिनमा चाहिँ सकेको नि है। अन्त चाहिँ हामी 3-4 भाइ भएको थियो, सकेर फर्किँदैछु है। अब घर पुगेर गाई धुनुपर्ने, ढिलो भइसक्यो आज। आज त्यस्तो भ्लग पनि बनाउनु पाएन, किन भन्दा एकदम हतार थियो नि त आज चाहिँ, त्यो सकिहाल्नु पऱ्यो नि त, आजको छुट्टी छैन भनेर चाहिँ एकै दिनमा सक्ने भएर चाहिँ हतार हतार गरेकोले गर्दाखेरि सक्नु पाएन है, भ्लगहरू त्यति गर्नु पाएन। ल त साथीभाइ आजलाई यति नै है, आजको भ्लग छोटो। ल गुड नाइट सबैजनालाई।